राष्ट्रिय ब्याप्टिस्ट कन्भेन्सन नेपालको प्रस्तुति आत्मिक जागृति र सत्यको खोजीको साझा चौतारी ब्याप्टिस्ट आवाज रेडियो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। मेरो आवाज सुनिरहनुभएका श्रोता मित्र गुडिरहेको गाडीमा हुनुहुन्छ या घरको कुनै शान्त कुनामा, कामको चटारोमा हुनुहुन्छ या विश्रामको पलमा, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आजको यो सुन्दर घडीमा तपाईँको रेडियो सेट वा मोबाइल मार्फत तपाईँकै समीप आइपुगेको छु। यो आवाज तपाईँसित परिचित होला, तर आजको वचन अपरिचित हुन सक्छ। हरेक दिन हामी थुप्रै आवाजहरू सुन्छौँ, धेरै कुराहरू सोच्दछौँ, तर आज म तपाईँलाई संसारको यो कोलाहलबाट केही बेर अलग भएर एउटा अमूल्य यात्रामा निस्कन आग्रह गर्दछु। यो बहुमूल्य 15 मिनट म तपाईँलाई परमेश्वरको जीवित वचनको गहिराई र त्यहाँ लुकेका सत्यका मोतीहरू खोज्नका लागि मसँगै समय बिताउन हार्दिक निमन्त्रणा गर्दछु। वचनको यो गहिराईले तपाईँको तिर्खाएको आत्मालाई तृप्त पार्नेछ, अल्मलिएको मनलाई सही मार्ग देखाउनेछ र तपाईँको जीवनमा एउटा नयाँ आशाको सञ्चार गर्नेछ भन्ने पूर्ण विश्वास मैले लिएको छु। आउनुहोस्, आफ्ना सबै चिन्ता र व्यस्तताहरूलाई बिर्सिएर एकातिर थन्काएर हृदयको ढोका खोलौं र परमेश्वरको त्यो प्रेमिलो आवाजलाई सुनौं जसले भन्दछ, म तिमीलाई कहिले त्याग्ने छैन, न त कहिले त्याग्नेछु। आउनुहोस्, एउटा मधुर सङ्गीतका धुनहरू सुन्दै आजको वचनको निम्ति आफ्नो हृदयलाई तयार गरौँ। नेपालीमा एउटा उखान छ, सुख भयो भन्दैमा सिरक नओछ्याउनु र दुःख भयो भन्दैमा राडी नओढ्नु। हो, आज हामी यस्तो एउटा संसारमा बाँचिरहेका छौँ जहाँ दुःख, रोग, भोक, निराशा र मृत्यु व्याप्त छ। यो संसारमा कोही यस्तो व्यक्ति छैन जसले आफ्नो जीवनमा कहिल्यै आँसु बगाएको छैन। चाहे त्यो आर्थिक अभावको आँसु होस्, सम्बन्धहरू भत्किँदाको पीडा होस् वा प्रियजनहरू गुमाउँदाको शोक होस्। अरू पनि निराशाका यस्ता अवस्थाहरू छन् जुन अवस्थाहरू हाम्रो जीवनमा निश्चय आउँछन् र त्यस सँगसँगै आँसुहरू हाम्रो जीवनबाट बग्छन्। हामी आफ्ना आँसु र पीडाहरू लुकाउन धेरै प्रयत्न गर्दछौँ। कतिले त गीत पनि लेखेका छन्, भजन पनि बनाएका छन्। संसारको अगाडि हाँसेर हिँड्न चाहन्छौँ हामी, तर कति व्यक्तिहरू राति ओछ्यानमा एक्लै रुने गर्छन्। संसारले हामीलाई केही समयको मनोरञ्जन पक्क पनि दिन सक्छ, एउटा छोटो समयको ओखती जस्तै, तर हृदयको वास्तविक चोटलाई निको पार्न सक्दैन। त्यसैकारण अर्को एउटा उखान पनि छ नेपालीमा, डढेको वन सबैले देख्छन् तर डढेको मन कसैले देख्दैनन्।
जब एउटा सानो नानी लड्छ, रुन्छ, अनि उसको अगाडि संसारकै बहुमूल्य एउटा खेल्ने कुरा ल्याएर दिए पनि ऊ फकिँदैन। तर जब उसकी आमाले उसलाई आफ्नो काखमा अँगालेर आँसु पुछिदिन्छन् त नानी तुरन्तै चुपचाप हुन्छ। आज मानवजातिको अवस्था पनि त्यस्तै छ। संसारका भौतिक कुराले हाम्रो आत्मिक रुवाई रोक्न सक्दैन। हामीलाई सृष्टिकर्ता परमेश्वरको काख र उहाँको स्पर्श चाहिन्छ। त्यसै कारण प्रकाशको पुस्तकमा 21 अध्यायको 4 पदमा परमेश्वर स्पष्ट भन्नुहुन्छ, उहाँले तिमीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ। आजको वचनले हामीलाई एउटा अचम्मको र जीवित आशा दिन्छ। हाम्रो परमेश्वर हामीदेखि टाढा बस्ने र हाम्रो दुखाइमा उहाँ रमाइलो हेर्ने परमेश्वर हुनुहुन्न। उहाँ त हाम्रा हरेक आँसु र पीडालाई देख्ने र त्यसलाई सदाको निम्ति मेटिदिने प्रतिज्ञा गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो आँसुहरूप्रति संवेदनशील हुनुहुन्छ। धेरै पटक दुःखको समयमा तपाईँ र मलाई लाग्छ कि परमेश्वरले मेरो प्रार्थना सुनिरहनु भएको छ, के उहाँलाई मेरो वास्ता छ? तर परमेश्वरको जीवित वचन बाइबलले भन्दछ, उहाँले हाम्रा आँसुहरू गन्नुहुन्छ र सुरक्षित राख्नुहुन्छ। भजन सङ्ग्रह 56:8 पदले भन्दछ, तपाईँले मेरा कष्टहरूको हिसाब राख्नु भएको छ। मेरा आँसुहरू आफ्नै भाँडामा सँगाल्नुहोस्, के ती तपाईँको पुस्तकमा दर्ता छैनन् र? प्राचीन समयमा यस्तै थियो। यहुदीहरू अनि इजरायलीहरूको संस्कृतिमा आँसुको भाँडो भन्ने पनि हुन्थ्यो, जहाँ मानिसहरूले आफ्नो गहिरो शोकका आँसुहरू जम्मा गर्थे। परमेश्वरले तपाईँ र मेरो आँखाबाट निस्केका आँसुहरूलाई खेर जान दिनुहुन्न। प्रभु येशूको उदाहरण हामी हेर्न सक्छौँ। जब लाजरसको मृत्यु भयो, मरियम अनि मार्था रोइरहेका थिए अनि येशू पनि रुनुभयो। येशूलाई थाहा थियो कि उहाँले केही क्षणमा नै लाजरसलाई जीवित पार्दै हुनुहुन्छ, तापनि आफ्नै मानिसहरू रोएको देखेर उहाँको हृदय पग्लियो। यसले यही नै देखाउँछ कि हाम्रो पीडामा हाम्रा प्रभु येशूको हृदय पनि दुख्छ। उहाँ हाम्रो दुःख बुझ्ने प्रधान पुजारी हुनुहुन्छ। हिब्रूको 4 अध्यायको 15 पदले यो स्पष्ट पार्दछ। उहाँले हाम्रो दुःख बुझ्नुहुन्छ। यो संसारको पीडा अस्थायी हो, तर हाम्रा परमेश्वरको सान्त्वना अनन्तको छ। तपाईहरू मेरो जीवनमा कष्ट आउनुको अर्थ यो होइन कि परमेश्वरले तपाईहरू मलाई त्याग्नु भएको छ वा श्राप दिनुभएको छ। यो संसारमा हाम्रा कष्टहरू केही समयका लागि मात्र हुन्। एउटा यात्रामा तपाईँ र म छौँ। दोस्रो कोरिन्थी 4 अध्यायको 17 पद, किनकि हाम्रा हलुका र क्षणिक कष्टहरूले हाम्रा निम्ति एउटा अतुलनीय र अनन्त महिमा तयार पार्दैछ, जो सबै तुलनाभन्दा बाहिर छ। प्रेरित पावल, जसले जीवनमा अनगिन्ती कोर्राहरू खाए, झ्यालखाना भोगे, जहाँ दुर्घटनामा परे, उनले आफ्ना कष्टहरूलाई हलुका र क्षणिक भने। किन? किनभने उनको आँखा यो संसारमा होइन तर स्वर्गीय महिमामा टिकेको थियो। भजन सङ्ग्रह 30:5 भन्छ, रुवाई त रातभरका लागि मात्रै रहला, तर बिहानी पख आनन्दको ठूलो स्वर गुन्जन्छ। विश्वासयोग्य भई पर्खनेहरूका लागि परमेश्वरको अचम्मको बिहानी आउँदैछ। आज तपाईँ र मेरो जीवनमा त्यो रात्रिको समय चलिरहेको होला, तर सम्झनुहोस्, यो रात जतिसुकै गाढा भए पनि बिहानीलाई कसैले पनि रोक्न सक्दैन। यो प्रकाशको पुस्तक 21 अध्यायको 4 पद, जहाँ प्रभु येशूले भन्नुभयो, प्रकाशको पुस्तक 21:4, जहाँ भनिएको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ। यसले एक महान प्रतिज्ञा र भविष्यको नयाँ संसारतिर हामीलाई डोर्याउँछ। यूहन्नाले दर्शनमा देखेको नयाँ यरूशलेम र नयाँ संसारको महिमा यही हो। परमेश्वर आफैले आफ्ना प्रजाहरूको आँखाबाट आँसु पुछिदिनुहुनेछ। अन्त्य हुने चारवटा कुराहरू छन्। मृत्युको अन्त्य, उत्पत्ति 3 पापको कारण संसारमा मृत्यु आयो, तर क्रुसको विजयद्वारा नयाँ संसारमा मृत्यु सदाको लागि परास्त हुनेछ। फेरि कहिल्यै घाट वा चिहान घारीमा रुनुपर्ने छैन। शोकको अन्त, हृदयको गहिरो चोट, मानसिक तनाव, डिप्रेसन र एक्लोपनको अन्त हुनेछ। रुवाईको अन्त हुनेछ। अन्याय, अत्याचार र विभेदका कारण बग्ने आँसुहरू सदाका लागि रोकिनेछन् र पीडाको अन्त हुनेछ। विभिन्न किसिमका शारीरिक पीडा र विभिन्न किसिमका रोगहरूले हाम्रो जीवनमा दिएका कष्टहरू रहने छैनन्। हामीले एउटा नयाँ र महिमित शरीर पाउनेछौँ। पहिलेका कुराहरू बितिसकिनेछन् र फेरि नयाँ हुनेछ सबै कुराहरू। दृढ विश्वासमा स्थिर रहने। कसरी जिउने त? दृढ विश्वासमा स्थिर रहने। आज तपाईँ कुनै कष्ट वा आँसु बगिरहेको अवस्थाबाट जाँदै हुनुहुन्छ भने निराश नबन्नुहोस्। यो परिस्थिति तपाईँको जीवनको अन्तिम अध्याय होइन। परमेश्वरले तपाईँको कथाको अन्त आँसुमा होइन, आनन्दमा गर्नुहुन्छ। आफ्नो बोझ येशूको चरणमा राख्ने। मत्ती 11:28 येशूले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। आफ्ना पीडाहरू मानिसहरूसँग पोखाउँदा धोका पाउन सकिन्छ, तर प्रभुको चरणमा पोखाउँदा सान्त्वना र सामर्थ्य पाइन्छ। मण्डलीमा, आफ्नो चर्चमा एकाअर्काको सान्त्वनाको कारण तपाईँ र म बन्न सक्छौँ। पहिलो थेसलोनिकी 5:11 ले भन्दछ, एउटाले अर्कोलाई प्रोत्साहन देऊ। जसरी परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ, त्यसरी नै आज मण्डलीमा रोइरहेका, पीडामा परिरहेका, एक्ला भएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले भेट्नुपर्छ, प्रार्थना गरिदिनुपर्छ, ख्रीष्टको प्रेम बाँड्नुपर्छ। आँसु पुछ्नको निम्ति कोही व्यक्ति हाम्रो एकदमै नजिक आउनुपर्छ। टाढा बसेर कसैको आँसु पुछ्न सकिँदैन, होइन त? कि कसैले सक्छ? सक्दैन। परमेश्वरले हाम्रा आँसु पुछिदिनुहुनेछ भन्नुको अर्थ यही हो कि उहाँ हामीसँग अति नै नजिक हुनुहुन्छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ। यो संसारका दुःखहरू महिना वा वर्षसम्म रहलान्, तर परमेश्वरको राज्यमा हामी अनन्तकालसम्मै आनन्दित हुनेछौँ। उहाँका प्रतिज्ञाहरू अद्भुत छन्, अचम्मको छन् र उहाँको नाम आफै इमानुएल हो, जसको अर्थ परमेश्वर हामीसँग। उहाँ तपाईँ र मेरो छेउमै उभिनु भएको छ। उहाँको प्रतिज्ञा छ, उहाँले हाम्रा आँखाका आँसुहरू, सबै आँसुहरू मेटिदिनुहुनेछ। जब सबैले साथ छोडे, जब आफ्नैहरूले पनि बुझेनन्, जब आँधी र आँसुहरू नै जीवनका साथी बने, त्यो बेला पनि तपाईँले मलाई कहिल्यै छोड्नु भएन प्रभु। आज पनि मेरो एउटै निर्णय छ, सुखमा होस् वा दुःखमा, जीवनमा होस् वा मृत्युमा, म तपाईँकै निम्ति नै जिउँछु प्रभु येशू। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, आज हामीले परमेश्वरको जीवित वचनको सागरबाट जुन अमूल्य मोतीहरू समेट्ने प्रयास गर्यौं, त्यसले पक्कै पनि तपाईँको हृदयलाई छोएको हुनुपर्छ। वचनको यो गहिराई केवल सुन्नका लागि मात्र होइन, बरु हाम्रो दैनिक जीवनको यात्रामा एउटा बलियो खम्बा बन्नको लागि हो। याद राख्नुहोस्, संसारका हरेक कुराहरू परिवर्तनशील छन्, तर परमेश्वरको प्रेम, उहाँको वचन सदैव अटल रहन्छ। यदि आजको यो सन्देशले तपाईँको मनमा कुनै आशा जगाएको छ वा तपाईँ आफ्नो आत्मिक यात्रामा थप अघि बढ्न चाहनुहुन्छ भने हामी तपाईँलाई सदैव साथ दिन तयार छौँ। हामीसँग जोडिनका लागि वा आफ्ना प्रार्थनाका विषयहरू साझा गर्नका लागि ब्याप्टिस्ट कन्भेन्सन अफ नेपाललाई सम्झना गर्नुहोला। हामी अवश्य नै तपाईँलाई जवाब दिनेछौँ। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त आशिष देऊन्।
अपनाइदिए यीशु तिमीलाई बाटो सत्य र जीवन भने।